दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल ग्लोरी न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल ग्लोरी न्युजमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको समाचार सुरु गरौँ। नेपालमा हालसम्मकै सबैभन्दा धेरै संक्रमित थपिएका छन्। आइतबार एकै दिन 7137 जनामा कोरोना पुष्टि भएको हो। यसअघि गत कार्तिक 5 गते 5743 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएका 16,147 PCR परीक्षणबाट आइतबार 7137 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,36,030 पुगेको छ। 24 घण्टामा 1612 जना डिस्चार्ज भएका छन् भने यो सँगै निको हुनेको संख्या 2,83,994 पुगेको छ। 24 घण्टामा 27 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3,325 पुगेको छ। हालसम्म PCR परीक्षण 25,44,076 पुगेको छ। आइसोलेसनमा 48,711 र क्वारेन्टाइनमा 67 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले सोमबार मध्यरातदेखि आन्तरिक र बुधबार मध्यरातदेखि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण भयावह रूपमा बढेको निष्कर्ष निकाल्दै आइतबारको मन्त्री परिषद बैठकले यस्तो निर्णय लिएको कृषि तथा पशुपन्छी विकास मन्त्री पद्यकुमारी अर्यालले बताइन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC निर्देशक समितिले आन्तरिक उडान बन्द गर्नुपर्ने प्रस्ताव गरेका आधारमा सरकारले उडान रोक्ने निर्णय गरेको हो। 22 गते रातिदेखि भारतसहित सबै अन्तर्राष्ट्रिय उडान पनि रोक लगाउने निर्णय भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले मन्त्री परिषद बैठक लगत्तै भने। मन्त्री परिषद बैठक अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले CCMCबाट आन्तरिक उडान बन्द गर्ने प्रस्ताव भएकाले तत्कालका लागि उडान बन्द गर्नुपर्ने अवस्था आइलागेको बताएका थिए। काठमाडौँ बाहिर पनि निषेधाज्ञा जारी हुने क्रम बढ्दै गइरहेकाले बढीमा वैशाखभर वा 7 देखि 15 दिन ट्रायलका रूपमा आन्तरिक उडान बन्द गरिने भनिएको छ। त्यसैगरी अब अर्को समाचार। कोरोना भाइरसको दोस्रो लहरका कारण भारत आक्रान्त छ। खुला सिमानाको कारण त्यसको असर नेपालमा पनि पर्न थालेको छ। संक्रमण रोकथामको लागि सरकारले उपत्यकासहित विभिन्न स्थानमा निषेधाज्ञा लगाइरहेको छ। स्वास्थ्य मन्त्रालयले वैशाख 17 गते विज्ञप्ति जारी गरी स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न नसकिने भइसकेको जनाएको छ। त्यसका बावजुद सरकारले आवश्यक स्वास्थ्य सामग्री ल्याउने सवालमा भने भारतकै मुख ताकिरहेको छ। अस्पताल बाहिर आइसोलेसन कक्ष बनाएर संक्रमितलाई रोक्न सरकारले अर्को छिमेक चीन लगायतका मुलुकहरूसँग स्वास्थ्य सामग्रीका लागि आग्रह गर्न सक्थ्यो, तर त्यसतर्फ पहल भएको देखिन्न। नेपालले आफै कोरोनासँग सङ्घर्ष गरिरहेको भारतबाटै सहयोगको आशा गरिरहेको छ, जबकि भारतले चाहिँ चीनको मुख ताक्न थालेको छ। विगत 2 सातामा चीनबाट मेडिकल सरसामान बोकेको 61 कार्गो फ्ल्याटहरू भारत पुगेको छन्, जसमा मुख्यतः अक्सिजन जेनेरेटर र अक्सिजन कन्टेनरहरू रहेको चिनिया मिडियाले उल्लेख गरेका छन्। भारतलाई अमेरिका, बेलायत, Australia, Germany, France, Saudi Arabia लगायत 15 मुलुकले पनि अक्सिजन, भेन्टिलेटर सहितका अन्य आवश्यक सामग्री सहयोग गरिरहेको भारतीय पत्रिका द हिन्दूले जनाएको छ। भारतको दुश्मन मुलुक भनिने पाकिस्तानले समेत उसलाई आवश्यक सहयोग गर्न तयार रहेको बताएको छ। नेपालले भने अहिले पनि अरूको सहयोग लिएर कोरोना रोकथाम र नियन्त्रण गरिरहेको भारतसँगै सहयोगको आशा गरेको देखिन्छ, जबकि कोरोना सङ्कटका बेला विश्वभरि चिकित्सा सामग्रीको मुख्य निर्यातकर्ता रूपमा चिनिने देखा परेका छ। नेपालले भने चिनिया विकल्पतर्फ आवश्यक पहल भएको देखिन्न। चीनका स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री वाङ यीले गत साता भएको 6 मुलुकबीचको संयन्त्रको बैठकमा नेपाललाई करिब 9 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने बताएका थिए, तर त्यो कहिले आउने वा ल्याउने हो भन्नेबारे प्रश्न छैन। चीनबाट करिब 20,000 अक्सिजन सिलिन्डर ल्याउने छुट्टै गृहकार्य चाहिँ आइतबारबाट सुरु भएको छ।
स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार हाम्रोमा धेरैले अक्सिजन सिलिन्डर घरमै राख्ने वा अन्यत्र लुकाएर राख्न सक्छन्। त्यसलाई मध्यनजर गरेर सिलिन्डर ल्याउनको लागि छलफल गरिएको हो। त्यही सिलिन्डर पनि तत्काल आउने गरी छलफल भएको छैन। 2000 सिलिन्डर मात्र कार्गो विमानबाट र बाँकी सडक मार्गबाट ल्याउने भनिएको छ। सडकबाट ल्याउँदा निकै समय लाग्न सक्छ। चिनिया दूतावासको प्रवक्ता लुआन सिउतानले महामारी कारण नेपालको कठिन स्थितिका बारेमा जानकारी रहेको र चीनले आफ्नो क्षमताले भ्याएसम्म नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छन्। उनले दुई मुलुकबीच सहयोगका सम्बन्धमा कुराकानी भइरहेको कान्तिपुरलाई जानकारी दिए। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लाम्सालका अनुसार अन्तर्राष्ट्रिय समुदायबाट भारतलाई भइरहेको सहयोग र नेपाललाई भइरहेको सहयोगको तुलना गर्न मिल्दैन। भारतको जनसङ्ख्या, भूगोल र उनीहरूको आफ्नो अरू किसिमका लिने दिने पनि हुन्छन्। ती सबैले फरक पार्ने भयो। उनीहरूका आफ्नै किसिमका शक्तिका सम्बन्ध छन्, उनले भनिन्। उनले नेपालले माग गरेको स्वास्थ्य सामग्रीहरू चीनबाट छिट्टै आउने बताइन्। हामीले पनि स्वास्थ्य मन्त्रालयबाट आएको सूची अनुसार समन्वय गर्ने हो। परराष्ट्र मन्त्रालय आफैले आवश्यक सूची बनाउँदै उनले भनिन्। उनले नेपालमा अहिले नै भयावह स्थिति आउने आकलन नगरेको बताइन्। हाम्रो अहिलेको निषेधाज्ञाले गर्दा चेन ब्रेक हुन्छ भन्ने अपेक्षा गरेका छौँ। जनताले पनि यसलाई मान्नुहुनेछ र अरूले पनि आफ्नो भूमिका खेलिरहनु भएको छ, उनले भनिन्। उनले नेपालले भारतसँग आवश्यक स्वास्थ्य सामग्रीको माग भारतमा भयावह स्थिति आउनु अघि नै गरेका बताइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लुम्बिनी प्रदेशमा अल्पमतमा रहेका व्यक्तिले नै सरकार गठनको दावी गर्नु आश्चर्य र हास्यास्पद मात्र होइन, अनैतिक र असंवैधानिक भएको बताएका छन्। आइतबार साँझ विज्ञप्ति जारी गर्दै दाहालले बहुमत सांसदहरूका समर्थन रहेका व्यक्तिलाई नगरी अल्पमतमा रहेकालाई मुख्यमन्त्रीमा नियुक्ति गर्नु असंवैधानिक र अलोकतान्त्रिक भएका बताएका छन्। राजीनामालाई सकारात्मक रूपमा लिन सकिन्छ, तर अल्पमतमा रहेका व्यक्तिले नै पुनः संविधानका धारामा 168 अनुरूपका सरकार गठनको दावी गर्नु आश्चर्य र हास्यास्पद मात्र होइन, अनैतिक र असंवैधानिक छ। तत्कालै आजै गठबन्धनमा रहेका दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी दल, राष्ट्रिय जनमोर्चा र अन्य स्वतन्त्र हैसियतका बहुमत सांसदहरूले हस्ताक्षर सहितको निवेदन मात्र होइन, भौतिक रूपमै प्रदेश प्रमुख समक्ष उपस्थित भए, दाहालले विज्ञप्तिमा छ। यसरी बहुमत सांसदहरूका समर्थन रहेका अविश्वास प्रस्तावमा प्रस्तावित गरिएका मुख्यमन्त्री कुलप्रसाद केसीलाई संविधानको धारा 168 अनुरूप मुख्यमन्त्रीमा नियुक्ति गर्नुको बदला प्रदेश प्रमुखले अल्पमतमा रहेका शङ्कर पोखरेललाई संविधानको धारा 168 अनुरूप नियुक्ति गरे। उक्त असंवैधानिक र अलोकतान्त्रिक निर्णयको हामी निन्दा गर्दछौँ। दाहालले विज्ञप्तिमा लोकतान्त्रिक प्रक्रियाबाट अविश्वास प्रस्तावको सामना गर्नुको बदला अल्पमतमा रहेको मुख्यमन्त्रीले आफ्नो पदबाट राजीनामा दिई सांसदको काम कारबाहीलाई अवरुद्ध गरेको आरोप लगाएका छन्। उनले प्रदेशमा भएको सांसदहरूको सङ्घर्षमा ऐक्यबद्धता जनाउँदै प्रदेश प्रमुखलाई गल्ती सच्याउन ध्यानाकर्षण गरेका छन्। प्रदेश प्रमुखको कार्यालयमा सांसदहरूबाट भइरहेको सङ्घर्षप्रति ऐक्यबद्धता जनाउँछौँ। प्रदेश प्रमुखलाई आफूबाट भएको गलत निर्णयलाई सच्चाई गठबन्धन सरकार गठनका दावेदार कुलप्रसाद केसीलाई नियुक्ति र शपथ ग्रहण गराई संविधान र लोकतन्त्रको मर्यादा कायम गर्न लुम्बिनी प्रदेश प्रमुखको गम्भीर ध्यानाकर्षण गर्दछौँ, दाहालको विज्ञप्तिमा छ। हस्त दर्शकबिन, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल ग्लोरी न्युजलाई सब्सक्राइब गर्नुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्। धन्यवाद।